कालुराम मर्दनिया लगायत उहाँको श्रीमती पार्वती मर्दनियालाई पनि उहाँको घरमा आएर रातको समयमा आएर कुटपिट र अभद्र व्यवहार गरिएको र कालु मर्दनियामाथि गरिएको जुन कुटपिट छ एकदमै निन्दनीय र गम्भीर छ। यसलाई चाहिँ पुलिस प्रशासनको ज्यादती छ। त्यसैले हामी चाहिँ आज पुलिस ज्ञापन पत्र पनि बुझाएका छौँ। अब 24 घन्टा चाहिँ हामीले उहाँहरूलाई समय दिएका छौँ। 24 घन्टामा चाहिँ उहाँहरूले यसको चाहिँ दोषीलाई कारवाही होस्, त्यसपछि पीडितलाई चाहिँ न्यायोचित होस्, यो जुन जुन यसमा यो घटनामा संलग्न छ उनीहरूको जागिर चाहिँ बर्खास्त होस् भन्ने हाम्रो माग छ।
यो माडीको चाहिँ घटनालाई लिएर तपाईँहरूको आज प्रदर्शन पनि भयो, ज्ञापन पत्र पनि बुझाउनु भयो। खास यो के हो, यो विषयमा भनिदिनु त अलिकति।
सर्वप्रथम नमस्कार, म सुक्रमी चौधरी, मेरो घर माडी नगरपालिका 2, यो पनि 2 नम्बर वडा हो। मेरो घर पल्लो टोलामा पर्छ। म चाहिँ यो थारू कल्याणकारीको अध्यक्ष हो माडीको। यो घटनालाई हेर्दाखेरि यहाँ चाहिँ एउटा उमेर पुगेका केटाकेटी, केटा चाहिँ पदमपुर कालिका नगरपालिका वार्ड नम्बर 5 सरोज मर्दनिया, उमेर चाहिँ 26 वर्षको, अनि यतापट्टि हाम्रो भरतपुर 25 माया मर्दनिया उमेर 22 वर्षको, दुईटै उमेर पुगेका केटाकेटीहरू उहाँहरूको मामा घर यहाँ पर्छ। उहाँहरू मामा घरको क्रममा हाम्रो थारू जातिहरूको चाहिँ भागी विवाह गर्दाखेरि डाइरेक्ट घरमा जाने चलन छैन। हामी चाहिँ भागेर पर अर्कैको आफन्त कहाँ लगाएर राख्ने र केही समयमा चाहिँ एउटा चाहिँ विधि पुऱ्याएर चाहिँ उनीहरूलाई बाजागाजासहित चाहिँ भित्राउने चलन हाम्रो जातिमा छ। हुँदै गर्दाखेरि सरोज मर्दनियाले माया मर्दनियालाई चाहिँ उहाँहरू मामा घर लिएर आउनुभयो। हुँदै गर्दाखेरि उहाँ मामा घरमा पनि हुनुहुन्थेन, माया मर्दनिया र सरोज मर्दनिया उहाँहरूको सम्पर्कमा चाहिँ हुनुहुन्थ्यो, यो घर चाहिँ हुनुहुन्थेन। हुँदै गर्दाखेरि त्यो दिन चाहिँ रातिको बेलामा मलाई जानकारी भएअनुसार उहाँहरूको घरमा चाहिँ दुईटा बाइक सिभिल ड्रेसमा पुलिसहरू आउँदै गर्दाखेरि सोध्दै गर्दा उहाँले चाहिँ भन्नुभएको, म चाहिँ त्यो हाम्रो भान्जाले चाहिँ केटी लिएर आएको छ, तर राति 10:30 बजेको समयमा चाहिँ 2082 साल असोज 22 गतेको घटना हो, रातको 10:30 बजेको थियो। हामीलाई कालु मर्दनियाले दिएको निवेदन अनुसार 10:30 बजेको टाइममा उहाँहरूले केटा खोजी खोज्दै आउँदै गर्दाखेरि उहाँले चाहिँ रातको समयमा चाहिँ आएको पाहुनालाई चाहिँ म राति बुझाउन सक्दिनँ, तपाईँहरू भोलि बिहान जति बेला भन्नुहुन्छ त्यति नै समयमा हामीले चाहिँ यो केटा र केटीलाई तपाईँहरूको ठाउँमा म पुर्याइदिनेछु, आफ्नै गाडीमा हालेर भन्दै गर्दा पनि उहाँहरूले विश्वास नगरेर टोल सुधार समिति आएर दुईटा टोल सुधार समितिका अध्यक्षहरूले पनि जिम्मा लिँदै गर्दा पनि तर पुलिसहरूले चाहिँ यसलाई चाहिँ हुँदैन भन्दै गर्दा चाहिँ कालु मर्दनियालाई जबरजस्ती गाडीमा हालेर हतकडी लगाएर यो बगौडा अस्पतालमा सार्वजनिक ठाउँमा गएर हतकडी लगाएर लात्तीले हानेको भिडियो चाहिँ सिसी क्यामेरा फुटेजमा प्रष्ट देख्न सकिन्छ।
दिदी, म माडी छु अहिले चाहिँ। म माडी आएको छु माडी।
हुँदै गर्दाखेरि उहाँले भोलिपल्ट उहाँको टाउकोमा चाहिँ एकदमै टाउको दुख्ने, चक्कर लाग्ने हुँदै गर्दा बगौडा अस्पतालमा उपचार गराउन जाँदाखेरि डाक्टरले तपाईँको टाउकोमा चाहिँ ब्लड जमेको हुनसक्छ र हड्डी पनि चर्केको अवस्था छ। हुँदै गर्दाखेरि तपाईँ बरु भरतपुर जानुहोस् भन्दै गर्दाखेरि उहाँ भरतपुर गएर उपचार गराएर आउँदाखेरि प्रष्ट देखिएको छ उहाँको टाउकोमा ब्लड जमेको छ, अनि त्यसपछि उहाँको चाहिँ हड्डी पनि चर्केको अवस्था छ। उहाँले निवेदन चाहिँ थाकासम्म अब म साह्रै पीडित भएर मेरो पक्षमा बोल्ने कोही पनि भएन भनेर उहाँहरू थारू समाज थारू कल्याणकारी खोज्दै आउँदाखेरि थारू कल्याणकारीमा उहाँले उजुरी गर्नुभयो, निवेदन हाल्नुभयो। निवेदन पत्र चाहिँ हामी चाहिँ पीडित पक्षलाई राखेर हिजो छलफल गर्दै गर्दा चाहिँ हामी समन्वयको पुलिसले कोही अहिलेसम्म पुलिसले चाहिँ हामी सम्पर्कमा उहाँहरूसँग पनि नहुने, थाकासम्म पनि नजोडिँदै गर्दाखेरि हामीले हिजो चाहिँ 10 बजेतिर चाहिँ विज्ञप्ति निकाल्यौँ। विज्ञप्ति निकालिसकेपछि पनि खासै केही पनि उस उपलब्धि भएन। नहुँदै गर्दाखेरि हामीले चाहिँ राति नै हामी सूचना गऱ्यौँ। माडीको 22 देखि 24 गाउँका महिला दिदीबहिनीहरू सबैजना एउटा शान्तिपूर्ण आन्दोलन र्याली गर्दै ज्ञापन पत्र इलाका प्रशासन कार्यालयमा बुझाउने भन्ने चाहिँ हामीले त्यो हिजोको प्लान बनायो। तर आज चाहिँ त्यही इस्यु लिएर एउटा चाहिँ पीडित कालुराम मर्दनिया लगायत उहाँको श्रीमती पार्वती मर्दनियालाई पनि उहाँको घरमा आएर रातको समयमा आएर कुटपिट र अभद्र व्यवहार गरिएको र कालु मर्दनियामाथि गरिएको जुन कुटपिट छ एकदमै निन्दनीय र गम्भीर छ। यसलाई चाहिँ पुलिस प्रशासनको ज्यादती छ। त्यसैले हामी चाहिँ आज पुलिस ज्ञापन पत्र पनि बुझाएका छौँ।
अब 24 घन्टा चाहिँ हामीले उहाँहरूलाई समय दिएका छौँ। 24 घन्टामा चाहिँ उहाँहरूले यसको चाहिँ दोषीलाई कारवाही होस्, त्यसपछि पीडितलाई चाहिँ न्यायोचित होस्, यो जुन जुन यसमा यो घटनामा संलग्न छ उनीहरूको जागिर चाहिँ बर्खास्त होस् भन्ने हाम्रो माग छ। यो चाहिँ हामीले 24 घन्टाको लागि टाइम दिएका छौँ।
आजको चाहिँ कार्यक्रम चाहिँ कस्तो हो तपाईँहरूको खास चाहिँ?
आजको कार्यक्रम विशेष गरी हाम्रो चाहिँ आजको चाहिँ हाम्रो थारू समाजमा चाहिँ यस्ता घटनाहरू हुँदै गर्दाखेरि अबको दिनमा चाहिँ यस्तो हाम्रो यो त हाम्रो सानो एउटा चुटकी मात्रै हो, यसले चाहिँ भोलिको दिनमा विशाल रूप परिणत नगरोस् र यसले चाहिँ केही चाहिँ यसले दबाब सिर्जना गर्नको लागि हामीले चाहिँ यो शान्तिपूर्ण आन्दोलन गरेको हो।
यसरी यसलाई बुझ्दा हुन्छ तपाईँहरूको चाहिँ माडीमा एउटा चाहिँ मन मिलेर आएको जोडीलाई माडीमा चाहिँ सुरक्षा दिन सकिएन।
सकेन एकदम
सुरक्षा दिने चाहिँ जिम्मा त अब प्रहरी प्रशासनकै थियो, उनीहरूले नै आएर गुन्डागर्दी शैलीमा चाहिँ हातपात गरे, त्यही हो।
एकदमै। तर घरबेटीको के दोष थियो? अब घरबेटीको घर पाहुना आउँदाखेरि शरण दिनपर्छ, हामी सबैलाई थाहा छ नेपाली समाज जोसुकैले पनि। तर उहाँको घरमा उनीहरू पनि आएको पनि होइन, तर उहाँको सम्पर्कमा आएको हो नि त। हुँदै गर्दाखेरि उहाँले चाहिँ आजको रात चाहिँ उहाँहरूलाई कसरी बुझाउने, जबकि उनीहरू हाम्रो सम्पर्कमा आइसक्दाखेरि भोलि बिहान बुझाउँदै गर्दा पनि तर पुलिसले मानेन, उहाँहरूलाई हतकडी लगाएर चाहिँ हस्पिटल लग्यो। जबरजस्ती मापसीको रिपोर्ट बनाउन डाक्टरलाई दबाब दिँदै गर्दाखेरि यो प्रत्यक्ष पीडितले बोल्नुपर्छ यो कुरा।
अनि तपाईँहरू चाहिँ आज प्रहरी प्रशासनसँग पनि केही छलफल भयो होला, यो घटनालाई पुलिस प्रशासनले के कसरी लिएको छ?
अब उहाँले के भन्नुपर्छ भने हामी चाहिँ यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्छौँ, दोषीलाई कारवाही गर्छौँ भन्ने कुरा गर्नुपर्छ र उहाँको चाहिँ हाम्रो घाइतेलाई चाहिँ हामी चाहिँ उपचारको लागि चाहिँ छिटो उपचारको लागि चाहिँ हामी जुटाउँछौँ भन्ने कुरा गर्नुपर्छ। र अर्को कुरा चाहिँ उहाँहरूले चाहिँ यो उसमा आउँदाखेरि उहाँको सिक्री हराएको भन्ने कुरा थियो, तर सिक्रीको कुरा चाहिँ जुन दिन चाहिँ हामी जाँदाखेरि हाम्रा थारूका अगुवाहरू पनि जानुभएको थियो, त्यो दिन चाहिँ उहाँहरूले केही पनि मतलब गर्नुभएको थिएन, थारू भनेर वास्तै गरेको अवस्था थिएन। तर आजको दिनमा जबरजस्ती पार्वती मर्दनियालाई चाहिँ तिम्रो बुढालाई हामी चाहिँ अर्को केसमा पनि फसाइदिन्छौँ, 2,22,000 सिक्री हराएको छ, यसमा चाहिँ सही गर, नत्र भने अर्को केस पनि बनाइदिन सक्छौ भन्दै धम्की दिँदै गर्दाखेरि उसले चाहिँ आफ्नो बुढालाई बचाउनको लागि चाहिँ सही गरेको अवस्था चाहिँ प्रत्यक्ष उहाँले भन्नुभएको छ यो कुरा हामीसँग।
अब अन्त्यमा अब तपाईँ यहाँको एउटा सिङ्गो चाहिँ थारू समुदायको चाहिँ मोर्चा सम्हालिरहनु भएको छ। माडी भनेको थारू समुदायकै चाहिँ यहाँ बाक्लो बसोबास छ, थारूहरूकै उद्गम थलोको रूपमा माडीलाई लिइन्छ। अब यहाँ चाहिँ सुरुवातदेखि नै प्रहरीको भूमिका कस्तो रह्यो र ती चाहिँ यहाँ आउने जो दुईजना प्रहरी आए भन्नुभयो तपाईँले सुरुमा, उहाँहरू चाहिँ को को हुन्, केही चाहिँ खुल्या छ?
यो चाहिँ ठ्याक्कै खुल्न त खुल्या छ चाहिँ हामीले चाहिँ त्यो पनि हामीले गरेका छैनौँ, पुलिस प्रशासनबाट नै यो कुरा सार्वजनिक होस् भन्न चाहन्छौँ हामी।
प्रहरीको भूमिका कस्तो रह्यो त्यति बेला?
आज त उहाँहरूको भूमिका राम्रै रह्यो, तर जुन दिन चाहिँ 22 गते चाहिँ धेरै नराम्रो भयो उहाँहरूको भूमिका। सके कि हामी पुलिस हाम्रो साथी भन्ने छ, तर यो पुलिस त्यो दिन चाहिँ हामीलाई चाहिँ साथी भन्ने होइन, यो दुश्मनै भयो जस्तो चाहिँ रियलाइज भयो। तर अझ पनि हाम्रो थारू समाजमा चाहिँ यो अब पनि पुलिस पनि हाम्रो साथी हो कि अब यो हाम्रो चाहिँ दुश्मन हो, यो चाहिँ एकदमै तनावमै छ।
भोलि केही छलफल गर्ने छ अझै बाँकी?
अब हामी छलफल फेरि बस्छौँ। हामी यो अब 24 घन्टा छ, योभन्दा पनि 24 घन्टा हामीले पुलिस प्रशासनलाई समय दिएका छौँ, तर 24 घन्टा अगाडि पनि हामी पूर्व तयारीका मिटिङहरू फेरि बस्छौँ।
हुन्छ, धन्यवाद।